कार्यविधिको जुन मस्यौदा प्रस्ताव गरेर दलहरूलाई पठाइएको छ त्यसले चाहिँ देशलाई चाहिँ द्विदलीय व्यवस्थातर्फ लैजान प्रयास गरेको हो कि भन्ने कुरा देखिन्छ।
खोजेको हो कि भन्ने,
र फेरि ठुला राजनैतिक दलहरूले त सार्वजनिक रूपमा बोली पनि राखेका छन् र खास गरी नेकपा एमालेको चाहिँ महासचिवले त बारम्बार भनिराख्नु भएको छ देश चाहिँ द्विदलीय व्यवस्थामा जाने भनेको उहाँहरू बहुदलीय व्यवस्थालाई समाप्त गर्ने र द्विदलीय व्यवस्था कायम गर्ने बाटोतर्फ प्रयत्नशील हुनुहुन्छ भन्ने कुरा त सार्वजनिक छ।
दुई दलीय व्यवस्थामा जानुपर्छ।
त्यसलाई कार्यान्वयन गर्न अब यो विभिन्न कोणबाट प्रयत्न भएको हुनसक्छ र त्यही प्रयत्नस्वरूप निर्वाचन आयोगले यो मस्यौदा अगाडि सारेको पनि हुनसक्छ, जो उसको कार्यक्षेत्र पनि होइन र उसलाई यस प्रकारको कार्यविधि बनाउने कुनै अधिकार पनि प्राप्त छैन।
पुँजीवादी जनवाद भनेको अनेकन पार्टीहरू जन्मने, धेरै पार्टीहरू चाहिँ अब विभाजित पनि हुने, फेरि पुनर्गठित पनि हुने, कुनै पार्टी मर्ने, फेरि कुनै पार्टी जन्मिने, यो प्रक्रियाको नाम हो बहुदलीय जनवाद है। पुँजीवादी जनवादमा यस प्रकारको बहुदलीय जनवाद हुन्छ। अनि कुनै पनि पार्टीहरू नयाँ जन्मेर आइरहेका छन् भने उनीहरूलाई फुल फ्लेजेडली काम गर्ने चाहिँ स्वतन्त्र रूपले काम गर्ने हक अधिकार हुन्छ। निर्वाचन आयोग भनेको चाहिँ निर्वाचन गराउने आयोग मात्रै हो। त्यो पार्टीहरूलाई बढी मात्रामा चाहिँ निर्देशित गर्ने, पार्टीहरूलाई नियन्त्रित गर्ने, पार्टीका क्रियाकलापहरूलाई नियन्त्रित गर्ने यो कामको जिम्मा निर्वाचन आयोगमा कहीँ र कतै पनि हुँदैन। अहिले जुन प्रकारको यो स्वमूल्याङ्कन गर्ने खालको चाहिँ कुराहरू आएको छ, ती कुराहरू मैले सरसर्ती पढेँ, मलाई पनि कैयौँ कुराहरू चित्त बुझेन।
राजनीतिक दलहरूको सञ्चालन र राजनीतिक दलहरूको सञ्चालन गर्ने क्रमबाट आफैले चाहिँ व्यवस्थापन गर्दै गर्दा भएको कमजोरीहरूको सन्दर्भमा भनेको समग्र मूल्याङ्कन भनेको नागरिक पङ्क्तिबाट हो, नागरिक पङ्क्तिबाट हुने हो। राजनीतिक दल परीक्षामा बस्ने हो, तर परीक्षामा बस्दै गर्दाखेरि राजनीतिक दलले त्यो परीक्षा निर्वाचन आयोगले उत्तर पुस्तिका काटे जस्तो गर्दै गर्दा के केमा गर्ने हो त भन्दा दलहरूले संविधानले प्रस्तावित गरे बमोजिम अधिवेशन समयमा गरेका छन् कि छैनन्, दलहरूले संविधानले निर्देशित गरे बमोजिम क्लस्टरहरूको व्यवस्थापन आफ्ना सबै तहहरूमा त्यही रूपमा गरेका छन् कि छैनन्, दलहरूले प्रतिनिधित्व गराउने प्रतिनिधिहरूको व्यवस्थाको सन्दर्भमा विविध कोणहरूबाट मानिसहरूको चयनको सन्दर्भमा उपयुक्त गरेका छन् कि छैनन्, दलहरूले हिसाब आफ्नो चाहिँ हिसाबलाई अडिट गरिराखेर मान्यता प्राप्त संस्थाबाट अडिट गरिराखेर हिसाबलाई बुझाइएको छ कि छैन, यी कुराहरू हेर्ने सन्दर्भमा चाहिँ हामीसँग मौजुदा जो व्यवस्था छ ती मौजुदा व्यवस्थाहरूबाट यी कुराहरू भइआएका छन्। त्यसैले राजनीतिक दलहरूलाई स्वनियम बनाऊ, फेरि चाहिँ थप परिमार्जनको कुरामा जाऊ भन्नेसम्म ठिक हो, तर ती कुराहरूलाई चाहिँ हामीले राख्दै गरेको चाहिँ निश्चित हामीले सार्वजनिक रूपमा गर्ने कुरालाई चाहिँ उसको नियमन गर्ने चाहिँ अलग प्रकारको अङ्कुश लगाउने कुरा हुँदै गर्दा त्यसले चाहिँ स्वाभाविक रूपमा प्रश्न उठाउँछ। त्यसैले विपक्षमा रहेका दल हुन् या सत्तापक्षमा रहेका दलहरू हुन्, त्यसमा विमति राख्ने कुरो स्वाभाविक।